हाम्रो देशमा किन खाँदैन?
गाइको कुरै नगर्नु, गाइको पनि नगर्नु।
होइन, मैले चाहिँ के त्यो चाहिँ मैले नै हो त्यो भिडियो गर्ने मान्छे। अनि मैले के हो भने जनचेतना फैलिनु पर्यो मान्छेमा।
मान्छे त होइन, म यही समाजको हजुरहरू जस्तै चाहिँ मलाई हजुरहरू पनि यही समाज होइन।
एकदम उहाँहरू आउनुभयो भने केही भन्दा हामी
यहाँ बोल्दा बोल्दै होइन, यहाँ मैले हजुरलाई अलिकति फलानुले मात्रै गर्दाखेरि के अरे भएको भनेर भन्ने अवस्था पनि हुँदैन। त्यसकारण जस्तै मैले तपाईँमाथि कुनै मलाई दुर्व्यवहार गरेँ भनेदेखि तपाईँले मलाई चाहिँ मसँग चाहिँ मलाई चाहिँ प्रतिकार गर्नु हो भनेदेखि त्यो घटना एकछिनको लागि साम्य होला, भोलि तपाईँको र मेरो दुश्मनी साम्य होला, तर त्यो घटनाको जिम्मेवारी त तपाईँ र म दुईटैले लिनु भएन र होइन। यो इलाकाको चाहिँ हाकिमले उनीहरू के अरे गरेको थियो, ठुला कुरा गरेको थियो भन्ने मैले, अनि होइन यो अवश्य हजुर ठुलो पल्टेर चाहिँ उसलाई चाहिँ आएको थियो भन्ने मैले, त्यस्तो त समाजमा त शान्ति त व्यवस्था त कायम रहँदैन। भोलि एउटा कुरो चाहिँ तपाईँ हाम्रो एउटा चाहिँ मतलब चाहिँ जुन सम्बन्ध छ हाम्रो नेपालीमा नेपालकै सन्दर्भमा हुनुहुन्छ भने मैले अस्ति पनि यहाँहरूलाई भनेको थिएँ, साँच्चीकै भन्नुहुन्छ भने विश्वमै चाहिँ मलाई चाहिँ एउटा चाहिँ धार्मिक सहिष्णुता भएको देश हो, सामाजिक सद्भाव भएको देश हो। आज यहाँ तपाईँ हाम्रा कहिले जातीय युद्धहरू भएका छन्? मलाई चाहिँ त्यत्रो चाहिँ मलाई चाहिँ ल यहाँहरू चाहिँ मलाई चाहिँ विभिन्न अधिकारवादीहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थासँग चाहिँ आबद्ध, विभिन्न राजनीतिक दलहरूसँग आबद्ध हुनुहुन्छ, त्यस्तो काहीँ केही सुन्नु भएको छ? छैन। त्यस कारणले यहाँहरूलाई पनि म जिम्मेवारीपूर्वक प्रस्तुत भइदिनलाई आग्रह गर्छु र मैले सुन्दैछु अब अरू साथीहरू पनि म कहाँ आउँदै हुनुहुन्छ अरे, होइन, आउँदै हुनुहुन्छ भने म उहाँहरूलाई पनि यहाँहरूलाई भनेकै चाहिँ मलाई सन्देश मैले उहाँहरूलाई पनि म सम्प्रेषण गर्छु होइन। र यो यहाँहरूको चाहिँ मलाई चाहिँ यो जुन के अरे मन्त्रीज्यूलाई लेखेको चाहिँ मलाई चाहिँ गर्नुपर्छ, यो आजै अहिले जान्छ। यो यहाँ के भन्नु
यस्तो छ सर, तपाईँ मार्फत नै भने हाम्रो धरानको शान्ति सुव्यवस्थालाई होइन व्यवस्थित सुव्यवस्थित बनाउने भनेको तपाईँले नै हो। हामीबाट त्यो एउटा सांस्कृतिक अधिकारको डिमान्ड हो, त्यो हामी डिमान्ड गरिरहेको छौँ। जबसम्म हामी खुल्ला रूपले हाम्रो सांस्कृतिक अधिकार स्थापित हुँदैन, हामी यहाँको सुरक्षित नागरिकको रूपमा हामीले त्यो महसुस गर्न सक्दैनौँ। यो साँच्ची मनको कुरा भन्दैछ, हाम्रो फिलिङ्स होइन, हाम्रो मनभित्रबाट भनेको कुरा। हामी के चाहन्छौँ, सबैजना मिलेर बस्यौँ, सबैजना मिलौँ, एकले अर्काको धर्मलाई सम्मान गरौँ, उसले हाम्रो धर्मलाई संस्कार संस्कृतिलाई सम्मान गरौँ, हामी सबै मिलेर देश बनाउनतिर लागौँ। अब यहाँनिर अस्ति चर्च र मन्दिरको कुरा आयो, हामी त के भन्छौँ, चर्चमा नै हाम्रो केही आपत्ति छैन, मन्दिरमा पनि छैन, गुम्बा बनाउँछ हामीलाई आपत्ति छैन, किन सबै यही देशमा भएको कुराहरू हो नि त, हो किन त?
हजुर
तर एक अर्काको विरोध गर्नु यहाँ चाहिँ कस्तो खालको देखेको छ भने म नाम लिँदिनँ, म हुइन्जेल यो गर्न पाइँदैन भन्ने खालको कुरा आएको। यसले चाहिँ समस्या हो सर, हो किन भन्नु त, हामी हुइन्जेल यो गर्न पाइँदैन भनेको हामी हुइन्जेल या गाई गोरु काटेर खानु पाउँदैन, अथवा तिमीहरूले चर्चै बनाउनु पाउँदैन, अब भोलि गुम्बा बनाउनु पाउँदैनौ उहाँहरूले भन्नु होला।
त्यो पाइन्छ।
त्यतातिर गयो भने हामी मिलेर कहिले देश बनाउने त? हामी एक आपसमा बाजिरहने, आफ्नो अस्तित्वको लागि त मान्छेले लड्छ। तर हामी जति छौँ अहिले आदिवासीहरू के चाहन्छन् भने हामी म लिम्बूको छोरा राईको तामाङको संस्कार संस्कृति म सबै सम्मान गर्छु, मेरो केही विरोध छैन। दसैँमा आदि होइन संस्कार पनि जान्छु म, चाडबाड हुन्छ, छुट्टी हुन्छ, समय हुन्छ, म जान्छु, त्यो समयको सदुपयोग गर्छु, रमाउँछु होइन, घरमा सुँगुर काटेर खाने त्यही चलेर आएको न हो। तर अहिले पछिल्लो पटक के भयो, राजनीतिक परिवर्तन सँगसँगै हाम्रा दबिएका, राजाको पालामा दबिएका, राणाको पालामा दबिएका हाम्रा सांस्कृतिक हक अधिकारहरू अब हामीले प्राप्त गर्नुपर्छ कि लोकतन्त्रमा आएपछि भन्ने हाम्रो कुरा। र लोकतन्त्रमै हाम्रो चाहिँ भाषिक, धार्मिक, सांस्कृतिक हक अधिकार सुनिश्चित भएन भने लोकतन्त्र के हामी यही चाहन्छौँ सर, एकदम उहाँहरू आउनुभयो भने केही भन्दा हामी
होइन, यहाँ बोल्दा होइन, यहाँ बोल्दा बोल्दै म होइन, यहाँ मैले हजुरलाई अलिकति गरेँ, यहाँ सबैजनालाई मैले हार्दिकतापूर्वक के आग्रह गर्न चाहन्छु भनेदेखि मेरो कन्सर्न भनेको म पनि मलाई चाहिँ के अरे यहाँहरूकै चाहिँ भाइ भतिजो दाजु भाइ मलाई चाहिँ काका बडाउ होइन, मलाई चाहिँ भनौँ न चाहिँ म यो समाजभन्दा अर्को के अरे उसबाट चाहिँ आएको मान्छे त होइन। म यही समाजको हजुरहरू जस्तै चाहिँ मलाई हजुरहरू पनि यही समाजको उपज हो, म पनि यही समाजको उपज हो। अथवा अर्को भोलि अर्को पक्ष चाहिँ मलाई चाहिँ आउनु होला चाहिँ मलाई हुन अर्को धार्मिक चाहिँ मलाई चाहिँ एउटा बोकेर आउनु होला, उहाँहरू पनि यही समाजको उपज हो। तर मेरो आग्रह एकदम हजुरहरूले आफ्नो हक अधिकार माग्ने, लड्ने, राज्यसँग चाहिँ मलाई चाहिँ भनौँ न स्थापित गर्ने कुरा स्वाभाविक छ, त्यसमा मैले अन्यथा भनेकै होइन। तर त्यसको पनि मलाई चाहिँ एउटा चाहिँ दायरा त हुन्छ नि त, एउटा मलाई चाहिँ भनौँ न एउटा के अरे कुन बाटोबाट चाहिँ मलाई चाहिँ भनौँ न चाहिँ मलाई चाहिँ जाँदाखेरि चाहिँ त्यो हक अधिकार चाहिँ स्थापित यहाँहरूका वर्षौँदेखिको क्या चाहिँ मलाई चाहिँ भनौँ पुरा हुन नसकेका चाहिँ मलाई चाहिँ भनौँ न चाहिँ के अरे सांस्कृतिक अधिकारहरूको मलाई चाहिँ इस्युहरू होला, तिनलाई चाहिँ मतलब चाहिँ कुरा गर्ने पनि एउटा वे हुन्छ नि, होइन? र त्यसले हजुरहरू लड्दै गर्दा आफ्नो सांस्कृतिक अधिकार, हक अधिकारको लागि लड्दै गर्दाखेरि समाजमा विखण्डन नआओस्, समाजमा चाहिँ सामाजिक सद्भाव नखलबलियोस्, होइन, धार्मिक सहिष्णुता नखलबलियोस् भन्ने मात्रै मेरो आग्रह हो।
एकदम एकदम यो
र यही कुरा म उहाँहरूलाई पनि मतलब चाहिँ यही कुरा भन्छु र मेरो यहाँहरूसँग पुनः एकदम आग्रह छ, तपाईँहरूले गर्नुहोस्, लड्नुहोस्, मतलब चाहिँ आफ्नो चाहिँ सांस्कृतिक हक अधिकारको बारेमा आवाज उठाउनुहोस्। मैले तपाईँहरूलाई चाहिँ मतलब चाहिँ त्यो अन्यथा चाहिँ मतलब चाहिँ भन्दिनँ, तर त्यसको पनि एउटा चाहिँ मतलब चाहिँ डिमार्केसन हुन्छ।
यो अलिकति सरको कुरा मैले बुझेँ कि यो पल्टको कार्यक्रममा अलिकति त्यो हामी कार्यक्रममा व्यस्त थियौँ, हाम्रो पछि कुनै इन्टेन्सन थिएन त्यो नाना भिडियो हाल्ने त्यो हाल्ने। त्यसले गर्दाखेरि जुन अलिकति यो सामाजिक सञ्जालमा के कुरा हाल्दाखेरि कस्तो कस्तो प्रतिक्रिया रियाक्सन के हुन्छ भन्ने संवेदनशीलतालाई नबुझ्ने कोहीले त्यो खालके चाहिँ भिडियो हालेको यो भए हो, नत्र भने
म दुईटा कुरा भनेर यहाँ टुङ्ग्यौँ। एकदम राम्रो कुरा गर्नुभयो। अहिले मैले मेरो मुखबाट निकाल्नु होइन, मेरो मुखबाट निकाल्नुभन्दा यहाँले नै निकाल्नु भयो होइन, मैले त्यही भएर मात्रै हो, नत्र म यो भन्नेवाला पनि थिइनँ होइन।
त्यो चाहिँ होइन, त्यो त हामीले फेरि गरेको हो।
जस्तै हजुरहरूसँग अस्तिको पटक पनि मेरो चाहिँ मतलब चाहिँ कुराकानी भएको छ, यहाँ हजुरहरू आउनुभयो, नाराज त्यसै गर्नुभयो, मैले कहीँ के भनौँ न, मैले भने केही भने होइन, मैले भने तपाईँहरू आफ्नो लड्नुहोस्, आफ्नो सांस्कृतिक हक अधिकारको लागि लड्नुहोस्, आफ्नो कानुनी बाटो चाहिँ मतलब चाहिँ अप्नाउनुहोस्, हक अधिकार स्थापित गर्नुहोस्, राज्यलाई चाहिँ मतलब चाहिँ तपाईँहरूलाई चाहिँ मतलब राज्यलाई विवश बनाउनुहोस् होइन। तर के अरे जस्तै प्रशासन भनेको अहिले त अहिलेको लागि त म हो नि त धरानमा, म कहाँ कहाँ कुन कुन घरमा चाहिँ मतलब चाहिँ गोरु काटिएको छ, कुन कुन घरमा चाहिँ खसी काटिएको छ, कुन कुन घरमा बोका काटिएको छ, कुन कुन घरमा राँगा काटिएको छ भन्ने म खोज्दै हिँडेको चाहिँ थाहा छ तपाईँलाई? छ भने मलाई एउटा उदाहरण देखाइदिनुहोस्। म मात्रै होइन, मैले मेरो मातहत रहेको प्रहरी घर घर हिँडेको छ, तर सामाजिक सञ्जालमा चाहिँ ल है अब हामी चाहिँ मतलब चाहिँ गोरु खाँदैछौँ, भैँसी खाँदैछौँ, राँगा खाँदैछौँ अथवा चाहिँ खसी खाँदैछौँ भनेर चाहिँ मतलब चाहिँ त्यो गर्नुपर्ने त्यसले के स्थापित भयो भन्ने लाग्छ हजुरहरूलाई?
छैन छैन हो त्यो
होइन, यस्तो हो नि त सर, मैले कुरा राखिहालेँ। एउटा हाम्रो जनचेतनामा अलिक कमी छ, हामीले के गर्नुपर्ने, कानुन के हो भनेर जनतालाई थाहा छैन होइन। त्यो नभएको कारणले गर्दा चाहिँ हामीले चाहिँ मैले नै हो त्यो भिडियो गर्ने मान्छे। अनि मैले के हो भने जनचेतना फैलिनु पर्यो मान्छेमा।
साथीहरूले चाहिँ मतलब भनौँ न, यत्रो सबै साथीहरूलाई चाहिँ सोध्नुहोस्, गाईको कुरै नगर्नु, गाईको कुरै नगर्नु होइन, गाईको मात्रै कुरा नगर्नु न,
हाम्रो देशमा किन खाँदैन? होइन होइन, मैले चाहिँ के कुरा राखेको हो भने
बहिनी एकछिन
गाईको गोरुको मात्रै
अहिले उहाँ डिबेट नगर्नु।
तपाईँहरू पनि पोजिटिभ धारणा लिनुपर्छ क्या, तपाईँहरूको मानसिकतामा पनि पोजिटिभ धारणा आउनुपर्छ।
कुरा नगर्नु न,
त्यो कुरामा तपाईँहरूले पनि आवाज बोलिदिनु पर्यो, अनि पो राम्रो।
होइन।
सबैभन्दा धेरै आगो लाउने त हाम्रो अरू जिल्लातिरै हेर्छु, तर आजसम्म चाहिँ यो भइराख्दाखेरि चाहिँ हाम्रो जुन त्यो दिनको हाम्रो सांस्कृतिक त्यो अब त्यो एउटा थिए, लगभग 300-400 उपस्थित थिए, उहाँहरूलाई चाहिँ कहीँ कतै कुनै उसबाट पनि पक्राउ या धरपकड नहोस् भन्न मेरो मौखिक धारणा राख्न चाहेँ।
त्यसको लागि हजुरहरूले वातावरण बनाइदिनु पर्यो भनेर म भनिरहेको छु। मेरो आशय त बुझ्नुभयो नि तपाईँहरूले होइन। त्यो अब के अरे तपाईँहरू आफै अझै पनि मूल्याङ्कन गर्नुहोस्, त्यो सामाजिक सञ्जालमा हाल्न जरुरी थियो थिएन त्यो कुरा, अथवा त्यहाँ चाहिँ मतलब चाहिँ प्रशासन खोज्दै गएको थियो, मैले त्यही क्वेसन गरिरहेको छु।
अरूको ध्यान आकर्षित तर
उहाँले भने जस्तै त्यहाँ तपाईँको भिडियो बनाउने र त्यो सामाजिक सञ्जालमा हाल्ने केही अरू व्यक्ति नै थियो।
अब दुनियाँ मासु खाएको दुनियाँ भिडियो त बनेको छ नि सर।
त्यो दिन हाम्रो समुदायमा बाट भन्दा पनि केही अरू समुदायबाटै त्यो भिडियोहरू लगाएको देखियो हामीले।
अनि
छर्लङ्ग त्यहाँ केही पत्रकार साथी केही अरू साथीहरूसँग त्यहाँ हेर्दाखेरि त्यो अर्कैबाट आइरहेको छ, त्यो पनि छ छिरो साहब।
होइन, ठिक छ, होइन ठिक।
अब त्यसलाई ध्यान आकर्षण गर्दै हामीले अब यो हाम्रो उसमा धरान या सुनसरी या अब यो हाम्रो क्षेत्रमा चाहिँ केही जातीय द्वन्द्वहरू यस्तो नभड्कियोस् भनेर एउटा हामीले संयमता अप्नाउनु पर्यो भन्ने चाहेँ।
हजुर, मैले अघि नै यहाँसँग विनम्रतापूर्वक अनुरोध गरेको कुरै त्यही हो। मतलब चाहिँ यहाँहरूको गतिविधिले, अब यहाँहरूको गतिविधिले मात्रै होइन, अर्को चाहिँ मतलब चाहिँ पक्षको चाहिँ मतलब चाहिँ गतिविधिले मतलब
त्यो त अब डराउने चाहिँ डराउनु, त्यो तपाईँको मन्तव्य चाहिँ त्यो डराउनु हामीलाई धम्काएको जस्तो भयो क्या, त्यो इन्डाइरेक्टली मिठो वचन बोलेर।
के अरे
किनभने दुनियाँ सबै गरेको भिडियोहरू चाहिँ सामाजिक सञ्जालमा लगाइरहेको छ भने हामीले नै गाई काटेको भिडियो नलाउनु भन्ने खालको अभिव्यक्ति तपाईँ दिनुहुन्छ भने त्यो त हामीलाई चाहिँ तपाईँहरूले दबाउनु खोज्नु भएको हो नि त त्यो त।
होइन, तपाईँले त्यसलाई कसरी बुझ्नुभयो मेरो कुरालाई होइन? मैले मेरो कुरा तपाईँसँग राखिसकेको छु होइन।
उहाँले उहाँको सुनौँ अनि हाम्रो
तपाईँले चाहिँ मलाई चाहिँ तपाईँले आफूलाई पनि पोजिटिभ कुरा, पोजिटिभ एङ्गलबाट सोचिदिनुहोस् न। मैले त्यति मात्रै भने, त्यही मात्रै कुरा बुझ्नुभयो तपाईँले अहिलेसम्म मैले भनेको कुरा?
मैले सुरुदेखि के भनिरहेको छु,
होइन, द्वन्द्व हुँदैन, द्वन्द्व नहुने कारणहरू पनि त तपाईँले त्यो द्वन्द्व हामीले चुप लागेर बस्दा मात्रै द्वन्द्व नहुनुपर्ने हो त।
मैले त्यसो कहाँ भने, मैले तपाईँहरूलाई चुप लाग्नु भनेकै छुइनँ।
अनि
तपाईँहरू चाहिँ मलाई चाहिँ आफ्नो हक अधिकारको लागि लड्नुहोस् भनिराखेकै छु मैले चाहिँ।
कसरी लड्नु ल भन्नुहोस्, हामी कसरी लड्नु सिकाइदिनुहोस्।
अनि सामाजिक सञ्जालमा भिडियो हालेर मात्रै लडिने नि म्याडम।
अनि के अब नेताहरूलाई पठाऊँ भन्दा सांसद भवनमा कुरा उठ्नुपर्छ भन्दा खोइ नेता त कोहीले बोलेको छैन, सांसदहरूले त कोहीले बोलेको छैन त।
अनि त्यसको
थाहा हुनु पर्यो कानुन यस्तो बनिरहेको छ भनेर।
ठिक छ, अब यसो गरौँ।
अनि के चाहिँ गर्नु त अरू?
अब मैले मेरो कुराहरू चाहिँ मैले यति राखेँ होइन, म चाहिँ मेल गर्छु होइन।
यसो गरौँ, दोहोरो नबोल्नु अहिले। हजुर हजुर।
अब मैले यहाँहरूसँग चाहिँ अन्तिममा पनि, मैले सुरुमा पनि भने अन्तिममा पनि भने, मलाई यहाँ अरू पक्षहरू आउनु होला होइन, मलाई चाहिँ के अरे के म सुन्दैछु आउनुहुन्छ अरे भनेर आउनुहोस् होइन।
अँ।
मैले उहाँहरूलाई भन्ने कुरा पनि यही हो, यहाँहरूलाई भन्ने कुरा पनि यही हो। कसैका पनि गतिविधिले हाम्रो सामाजिक सद्भाव नखर्बलियोस्, त्यति हो।
त्यो एउटा र त्यो एउटा म फाइनल्ली क्लोजिङ म तोक्दिनँ है सर, फेरि पनि हामी होइन्जेल अरूले यसो गर्न पाउँदैन भन्ने जुन खालको छ नि, उहाँहरूको पनि एउटा त्यो चाहिँ उहाँहरूको त्यो लागिबस्छ हक होस्। सबैको अस्तित्व त समान हो नि, हामी उहाँहरूलाई सम्मान गर्छौँ भने उहाँहरूले पनि हाम्रो कुरालाई सम्मान गर्नुपर्छ। उहाँहरूको के छ भने हामी होइन्जेल पाउँदैन भन्ने खालको कुरा हो नि त। उहाँहरू मात्रै त उनीहरूले उहाँहरूको कस्तो भयो त, हिन्दू धर्ममा आस्था राख्ने साथीहरू न धेरै आपत्ति जनाउनु होला होइन, बुद्धिस्टहरूले त आपत्ति जनाउनु भएको छैन, क्रिस्चियनले जनाउनु भएको छैन, हो कि होइन भन्नुहोस् त।
हामी जेल पाउँदैन भन्ने मैले चाहिँ अलिक क्लियर
मैले भनेको हिन्दू, हामी पनि हिन्दू योमा आस्था राख्ने नै मान्छेहरू हौँ त। अहिले पछिल्लोपल्ट हाम्रो सांस्कृतिक चेतना आयो, हामीले अलिकति आफ्नोपनमा ढल्किन खोज्यौँ, यो यथार्थ कुरा। हिजो राणाकालदेखि शाहहरूले पेल्दै पेल्दै दबाउँदै ल्याएकै हो, तपाईँहरू पनि त्यो उनीहरूमा परेकै हो होइन, हो कि होइन? हामी त सांस्कृतिक भाषिक हिसाबले चिलिम भइसकेको मान्छे, तर देशमा राजनीतिक धेरै परिवर्तनहरू आएपछि हामीले फेरि हाम्रो सांस्कृतिक जागरणतिर पनि लागिरहेछ। तर यसो भइरहँदाखेरि फेरि राणा खालकै चाहिँ त्यो गन्ध आइरहेको थियो, दबाएर राख्ने हो कि होइन भन्नु त। राणाकालमा के गरे त्यसको त पीडित पक्ष त तपाईँ पनि हो नि त।
त्यस्तो त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुन दिनु हुँदैन होइन।
तर अहिले पनि अब यो खालको चाहिँ हुँदैन। र मैले त्यही हो, जस्तो यो देशमा हिन्दू हुन्छ रहन्छ, बुद्धिस्ट पनि रहन्छ, क्रिस्चियन पनि रहन्छ, हामी किराँती पनि रहन्छौँ, युमा साम्यवादी पनि रहन्छौँ, सानो सानो धर्म मान्ने आस्था मान्नेहरू थुप्रै छन् अरू, उहाँहरू सबै रहनुपर्छ। उहाँहरूको अस्तित्व, उहाँहरूको जीवन रक्षा सबै राज्यले गरिदिनुपर्छ। तर कुनै एउटा धर्म अथवा चाहिँ उयोले सम्प्रदायले अरूलाई चाहिँ खबरदारी गर्नु होइन, त त्यो गर्नु पाउँदैन हाम्रो त यो हाम्रो एरिया हो। हेर्नु यहाँनिर के भन्ने कुरा आएको, यो त देवभूमि हो नेपाल, मन्दिरै मात्रै बन्न पाउँछ। यो कस्तो खालको धारणा हो भन्नुहोस् त? त्यस्तो खालको र आएको छ।
त्यो त गलत, त्यस्तो गलत
त्यस्तो पक्षमा हामी छँदै छैनौँ, हामी सँगै बस्नुपर्छ। एउटा जङ्गलमा कति थरी चराचुरुङ्गी हुन्छ, बाघ देख्नु भएको, हामी विवेकशील प्राणी भन्छौँ, तर हाम्रो विवेक चाहिँ कहाँ छ भन्नु त?
छैन।
एकले अर्कालाई हानि गर्ने।
त्यही हो मेरो आशय पनि त्यही हो। अहिले तपाईँले जे भन्दै हुनुहुन्छ, मेरो सुरुदेखिको तपाईँलाई आग्रह नै त्यही हो।
हामी संयमित ढङ्गले हाम्रो सांस्कृतिक गतिविधि अगाडि बढ्छ र यो अस्तिको जस्तो हुँदैन।
हुन्छ, तपाईँहरूको सांस्कृतिक ल हुन्छ, हस् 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 हस्, धन्यवाद है, हस्।
मैले ल तपाईँ समक्ष मैले ल सर, मैले हजुरको नम्बर लिने चेष्टा गरेँ, आज पनि तपाईँसँग एपोइन्टमेन्ट।
नेप्लिज फ्रेस, जहाँ गरिन्छ बाइट स्टिक अर्थात् खरो कुरा।